हेलो गुड मर्निङ, स्वागत छ तपाईँहरू सबैलाई। अनि आज चाहिँ यहाँ पानी चाहिँ उम्लिसक्यो। मैले चाहिँ अघि नै बसालेको थिएँ आगोमा। यो चाहिँ कुखुरा खुइलाउनलाई बसालेको है यो पानी चाहिँ। ल हाम्रो ड्याडीले चाहिँ त्यहाँ तातो पानीमा डुब्दै वरी कुखुरा खुइलाइरहनु भएको नै। आज के हो ड्याडी, आज के भन्छ दहीचामल खाने दिनलाई?
आज दशमी।
दशमी।
दही ल्याएर ड्याडी।
छैन।
के हो खाना? फक हो? कहाँ जान्ला तिमी? होइन ल।
आज भने मैले आज कुखुरो भाले, यो भनेको 5 किलोको भाले हो।
कति भिजाउने? ल ल,
यो 5 किलोको भाले काटेर आज नुहाइ खाने दिनमा यसरी खान पर्छ होला। अन्त पकाएर खानु होला।
के चाहिँ घिच्दै आउनु
ल आज नुहाइ खाने दिनमा यसरी खान पर्छ। ल
आज चाहिँ दही चामल खाने दिन पनि भएर हामी चाहिँ यहाँ घरकै चामल भिजाउन लाग्दैछन् ड्याडीले।
आएको आवाजै। अँ, सकिँदैन नि दाइ, अहिले त खै कहीँ छैन बेकारै। मेरो त सामान त्यत्तिकै बसिरह। अनि।
र चाहिँ यहाँ है मासु चाहिँ पकाउनलाई यो चाहिँ काटेर रेडी भइसक्यो। अनि यो चाहिँ अब बेलुकालाई राखेको, किनभने यत्रो धेरै खाइसक्दैनौँ नि त, त्यही भएर। हाम्रो चाहिँ यहाँ कन्ती तात्दैछ। मम्मी चाहिँ यहाँ जिरा पिन्दै हुनुहुन्छ।
विशाल,
टाउको हल्लिनै हुँदैन।
म पिन्नु होला नि त म विशाल
हुनुहुन्छ। पकाउनु त मम्मीले पकाउनुहुन्छ, हल्का तेल तात्यो, ओइराउनु चाहिँ मै ओइराइदिन्छु।
नरिवल काट्नु पर्ने लगाइदिन्छु है म। लङ दार्जिलिङ चाहिँ किनेर ल्याउनु पर्छ नि। त्यसलाई
माथि होटलमा गएको लिएर आइनु भन्नु त
के भन्थे छैन, लङ पनि धेरै हाल्नु पर्दैन नि।
लङ लेखेको थिएँ मैले बिहान।
मासु ओइराउने पालो हो, मासु।
हजुर।
हो अन्डा, भालेको अन्डा। हाम्रो चाहिँ यहाँ
यहाँ हामीले चाहिँ आज द्वादशीको दिन कुखुराको आज द्वादशी दही चामल खाने।
दही पनि आइपुग्यो है। दही के अरे, के अरे मम्मी, के हो द्वादशी भनेको? अनि दही चामल खाने दिनलाई द्वादशी भन्छ हो?
अब भाले
हिजो चाहिँ के थियो अरे?
एकादशी।
एकादशीलाई के भन्छ एउटा अर्को शब्दबाट?
के भन्ने एकादशीलाई? फुलतार्ने।
नेपालीबाट नि भन्छ के?
फुलतार्ने भन्छ, ठुलो एकादशी।
चाहिँ दही, अब दहीचामल खानालाई दही आइपुगिसक्यो। अनि यो चाहिँ यहाँ मजाले चामल भिजाएर राखेको, अब यो ढाडिँदै गइरहेको छ। अब एकछिनमा चाहिँ यहाँ अब काजु, अब नरिवल सरिवल के के हालेर अनि यो पनि रेडी हुन्छ।
नुन हालेको छैन। त्यो भालेको झोल खानु पर्छ, नुन चाहिँ धेरै हाल्नु पऱ्यो होइन।
ल हाम्रो चाहिँ यहाँ मर मसला सबै हालेर मासुमा चलाउँदै हुनुहुन्छ मम्मीले। हामी चाहिँ दही खनाउन लागेको छौँ है यहाँ दहीचामलको लागि। अलिकति राख्नु न मम्मी। यो चाहिँ मेरा भाग है।
धेरै
नबनाउनु, चिनी हाल्दिनँ, हालिदिनु हालिदिनु, सबै हालिदिनु। यहाँ चाहिँ मासु पाकेरै रेडी भइसक्यो, झोल हाल्नु भएको मम्मीले चाहिँ टक्क लगाएर। ल यहाँ चाहिँ हाम्रो दहीचामल पनि रेडी भइसक्यो सबै हालेर।
दहीचामल खानु आयौँ। यो चाहिँ अहिलेको मासु भात खान सुरु भयो।
ल अब आज हामी नुहाइ खाने दिनमा कुखुराको मासु, बासमती चामलको भात अब खान लागेका छौँ।
नयाँ चामलको भात भन्नु न,
नयाँ चामलको भात सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। अब हामी खान थाल्यौँ। ल हेर्नु।
त्यो ग्लासहरू राख्ने
चामल मुख हाले मुख नचार्न चाहिँ भन्छ, अब चामल चपाउनु पऱ्यो।
मजाले।
दिदीलाई खाना हजुर।
यहाँमा त्यस्तो खाना हाल्यो नि ढिलो भने
यहीँ
खुलाएको खुलाएर बसिरहेको।
यहीँसम्म आएन यहीँ छ है।
हजुर के चाया बस्नु होइन सानो के पो भएको चाया सेतो सेतो लोड्दा क्या।
बाली बाँच्यो कि है।
अहिले तपाईँले काट्यो, अहिले बाँच्यो क्या अब।
अझै तपाईँ टोकेर बाँच्यो।
त्यही हो, बासी बास्नु पारी बासेपछि अनि त्यहाँबाट बास्न थालिहाल्छ।
लाइनै बाँच्छ।
काटेपछि त अहिले तरकारी झोल हाल्दैन त अहिले।
दिदी खानु खाने दाजुलाई चाहिँ हाल्छु।
पुग्छ मलाई।
हुन्छ पनि त।
पुग्छ।
क्यामेराम्यानलाई खाउँ खाउँ लागिसक्यो बिचरा।
हड्डी चाहिँ पाएर रहेछ।
कुकरमा सिटी लगाएको पाक्दैन।
त्यही बाठा।
तरकारी धेरै खाएको अब बिचरा अनि
कान्छी दिदी जग्गा।
भयो।
ल ल ल, नबस्नु।
नुहाइ गर्दैन होला।
बालेर हाल्यो पऱ्यो नि झन्। अति क्या।
किन त झन् बिस्तारै खाने भनेर त खाली खाली।
भयो डल्लै खाइसक्नु भयो। ऊ भात मासु एकछिन बस।
ल अब हामीले खाएर भ्याइसक्यो। अब यो चाहिँ हाम्रो बडीगार्ड हुनुहुन्छ। बडीगार्डलाई यो मेरो भाग नदिए चित्त बुझ्दैन, त्यो भएर यो चाहिँ बडीगार्डको भाग राखेको मैले।
हजुरहरूले पनि दही चामल बनाएर खानु
ल हजुरहरूले पनि दहीचामल बनाएर खानु होला। हाम्रा देश विदेशमा हुने दाजुभाइ दिदीबहिनी बा आमाहरूले सबैले हेरिदिनु होला।
यहाँ।
त्यति भन्दै सब्सक्राइब गरिदिनु होला।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
त्यति भन्दै बिदा
अब
आजलाई यति
हुन
आजलाई
भन्दै बिदा।
चाहन्छौँ।
यति नै भयो, बिदा आजलाई।
आजलाई यति भन्दै बिदा हुन चाहन्छु भन्नु फेरि।
आजलाई यति भन्दै बिदा हुन चाहन्छौँ। Bye bye.
आजलाई हामी यति भन्दै बिदा हुन चाहन्छौँ। Bye bye.